अब उहाँकै अगाडि मैले यो उहाँलाई गर्न खोजेको होइन, तर एकदम अब
होइन, उहाँ हुनुहुन्छ।
मन होइन, एकदम चाहिँ नि मनको प्यारो क्या। अब मान्छे त्यो खाले एउटा व्यक्तित्व नै हो नि।
हजुर।
अन्तत मान्छेको रूपको, मान्छेको चाहिँ नि अन्य कुराहरू भनेको यी बाहिरी पहिरन न हुन् होइन म्याम, कहिले हुन्छन् कहिले हुँदैन, तर त्यो मान्छेको व्यक्तित्व, मान्छेको त्यो भित्री गुण, त्यो चाहिँ नि अब त्यसैले हो अब त्यो मान्छे कस्तो छ के छ भन्ने होइन। अनि गुरुको त्यो सबै कुराहरूले जो पनि प्रभावित हुन्छ नै त्यो।
हजुर।
हजुर, त्यो एकदम छ। अनि
बुवाले त झन् एकदमै छोरो भन्नुहुन्छ बुवाले त झन्।
हजुर, हो, एकदम हजुर।
धेरै माया पाएको छु सबैजनाबाट।
हजुर हजुर।
के अरे
हो नि, एकदमै राम्रो। अनि
त्यसको लागि चाहिँ उहाँहरू सबैलाई, उहाँको परिवार, उहाँलाई सबैलाई धन्यवाद।
हजुर, एकदम हजुर। हो नि, जय होस् सबैको, एकदम हो नि। अब हामी अब अलिकति फेरि योगकै कुरामा लगभग लगभग हजुरहरूको समय पनि अलिकति पाबन्दी होला, त्यसलाई मैले मध्यनजर गर्दै
हजुर।
योगसँग सम्बन्धित एक दुईवटा कुराहरू म यहाँहरूलाई राख्छु अनि आजलाई हामीले समापन गरौँला।
हस्।
हजुर।
ए हुन्छ नि, हुन्छ नि।
हजुर, फेरि फेरि हामी आज गर्नुपर्छ। जस्तो अब गुरुले अलिकति योग गर्न चाहनेहरूका लागि होइन,
हजुर।
जस्तो जसले अब योग गर्न चाहनुहुन्छ उहाँलाई बारे मानौँ योगको बारेमा भर्खरै थाहा भयो, धेरै सुन्नु भएको छ, अनि त्यस्तोको लागि चाहिँ यो कसरी उहाँहरूले चाहिँ कसरी चाहिँ योगलाई आफ्नो जीवनमा अँगाल्ने, सुरु कसरी गर्ने योग गर्न, जुन हामीले बुझ्ने भाषाको योग छ त्यो बारे त्यो कसरी?
हजुर।
हजुर।
अब योगा के अरे हामीले कसरी सुरु गर्न सक्छौँ भन्दाखेरि कम्ती पनि 20 मिनट के अरे शरीरलाई तताउने काम गर्ने, डान्स गरे पनि हुन्छ, उफ्रे पनि हुन्छ, दौडे पनि हुन्छ होइन। अनि त्यसपछि 20 मिनट के अरे श्वास प्रश्वासको व्यायामहरू गर्न सकिन्छ। यसमा चाहिँ डिप ब्रिदिङ पनि भन्छ, लामो श्वास तान्ने होइन, गहिरो श्वास फाल्ने, श्वास तान्दै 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 नाइटोसम्म ल्याउने पुरै होइन, श्वास फाल्दै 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 नाइटोबाटै खाली गर्दै, पेटबाटै खाली गर्दै, छाती पुरै श्वास फालेर होइन, अनि पुरै श्वास फाल्ने, फेरि श्वास तान्ने, त्यसरी कम्तीमा पनि होइन 5 मिनट जति त्यो डिप ब्रिदिङ गर्ने। अनि त्यसपछि अरू कपालभाती, भस्त्रिका प्राणायाम, नाडी शोधन होइन, अथवा अनुलोम विलोम, विभिन्न खालको हुन्छ प्राणायामहरू, त्यो ब्रिदिङ एक्सर्साइजहरू गर्ने। त्यसपछि अब मेडिटेसनहरू, कम्ती पनि बेसिक मेडिटेसन के गर्न सक्छौँ भन्दाखेरि, अनि त्यसपछि बडीलाई रिल्याक्स गरेर आरामसँग पल्टेर पनि गर्न सकिन्छ, अनि त्यसपछि बसेर पनि गर्न सकिन्छ होइन। अनि सारा ध्यान चाहिँ श्वासमा होइन केन्द्रित गरेर श्वास भित्र गइरहेको हेर्ने, श्वास बाहिर गइरहेको हेर्ने होइन। अनि त्यो श्वासलाई मात्रै काउन्ट गर्न सकिन्छ। अनि श्वासभित्र बस्दा नम्बर 1, श्वास बाहिर जाँदा नम्बर 2, श्वासभित्र बस्दाखेरि नम्बर 3, श्वास बाहिर जान्छ नम्बर 4 होइन, 10सम्म जाने गन्दै फेरि 1मा फर्किने, श्वासभित्र बस्दा नम्बर 1, श्वास बाहिर जाँदा नम्बर 2 होइन। अनि त्यसपछि 20 मिनट यसरी ध्यान होइन, बेसिक रूपमा हामी त्यसरी पनि सुरु गर्न सक्छौँ होइन। अब योगा के अरे गुरुको निगरानी बिना गर्दा पनि फाइदा हुनसक्छ, बेफाइदा हुनसक्छ। त्योभन्दा बढी एडभान्स सिक्नुको लागि चाहिँ सुरुमा योग गुरुकै निगरानीमा, प्रत्यक्ष निगरानीमा योगा चाहिँ सिकेको राम्रो हुन्छ। अहिलेलाई म के रेकमेन्ड गर्छु भने बेसिक रूपमा 20 मिनटलाई शरीर तताउनै पर्यो होइन। डान्स, अब मैले अघि भने अनुसार डान्स गरे पनि भयो, उफ्रे पनि भयो, दौडे पनि भयो होइन, जिम गरे पनि भयो। अनि त्यसपछि 20 मिनट ब्रिदिङ एक्सर्साइज, 20 मिनट चाहिँ के अरे मेडिटेसन होइन, श्वास प्रश्वास, श्वास प्रश्वासको व्यायाममा मैले भने नि अब प्राणायामहरू सिक्न सकिन्छ, कसरी गर्ने भनेर युट्युबतिर पनि हेर्न सकिन्छ होइन। अनि कपालभाती प्राणायामहरू कसरी गर्ने भनेर हेर्न सकिन्छ। यसरी कम्तीमा पनि 1 घन्टा होइन, बढीमा अब त कति अब 2 घन्टा, 1 देखि 2 घन्टा आफ्नो लागि साधना गऱ्यो भने बाँकी रहेको 24 घन्टा एकदम मजाले चाहिँ एनर्जेटिक तरिकाले एकदम फ्रेसनेस भएर हामी 24 घन्टा बिताउन सक्छौँ। मलाई के लाग्छ भने 24 घन्टा एकदम राम्रोसँग हामीले मेन्टेन गऱ्यौँ भने अनि अर्को 24 घन्टा शानदारको साथ अगाडि बढ्छ। अनि यसरी नै 365 दिन आनन्दले चाहिँ जिन्दगी बित्छ, होइन?
कति मिठो।
365 दिन आनन्दले जितेपछि अब वर्षौँ वर्षसम्म आनन्दै आनन्द हुन्छ।
हजुर, साह्रै मिठो। म्यामले के थप्नुहुन्छ यसमा?